सबभन्दा पहिले कक्षा 12मा 11 र 12 दुई वर्षसम्म अध्ययन गरेर 12 बार पास गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म नगरपालिकाकै तर्फबाट बधाई दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको अझ सफलता मिलोस् त्यसको निम्ति शुभकामना दिन चाहन्छु। र सँगसँगै विभिन्न जिल्लाबाट कक्षा 11मा आउनुभएका भाइ बहिनीहरूलाई 2 वर्षसम्म अब तपाईँहरू यही कलेजको माविको मात्रै होइन, यो भक्तपुरको परिवारमा जोड्नु भएको छ। त्यसैले सबै भाइ बहिनीहरूलाई हामीले भक्तपुरको परिवारको रूपमा व्यवहार गर्नेछौँ। तपाईँहरूलाई कुनै समस्या परेको खण्डमा यहीँ स्कुल छ, व्यवस्थापन समिति छ, त्यसपछि नगरपालिका छ तपाईँहरूलाई हेर्नको निम्ति, तपाईँहरूको उज्जवल भविष्यको निम्ति हामी आवश्यक सबै कामहरू गर्न तयार छौँ। त्यस अर्थमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूले पढ्ने बेलामा कुन विषय पढेँ भन्ने नसोचिकन जुन विषय तपाईँले अध्ययन गर्नुहुन्छ त्यसमा विशेषज्ञ बन्ने सोचले पढ्ने हो। दीर्घकालीन सोच, व्यापक सोच बनाउनु पर्छ। कहिलेकाहीँ मैले यो पढेको, फलानाले यो पढ्यो भने हिन्टाबोरको भावना राख्छन् भाइ बहिनीहरूले। अरूले साइन्स पढे, अरूले म्यानेजमेन्ट पढे, म त ह्युमेनिटिजमा, म फलानामा। कहिले पनि अरूसँग तुलना गरेर आफूलाई कमजोर नठान्नुहोस्। म अरू कुनै पनि व्यक्तिभन्दा कम छैन। संसारमा त्यस्तै व्यक्तिहरूले चमत्कार गरेका छन्। तपाईँ जस्तै भाइ बहिनीहरू जो स्कुलमा पढ्नुहुन्थ्यो र बिस्तारै प्रगतिको क्रममा शिक्षकहरूसँग राम्रो समन्वय गर्दै अगाडि बढ्ने विद्यार्थीहरूले नै भोलि डाक्टर, इन्जिनियर, पाइलट, शिक्षक, प्राध्यापक लगायतका थुप्रै क्षेत्रमा प्रगति गरेको हामी पाउँछौँ। यसको अर्थ के हो भन्दा देशमा पढ्न पाइने कुनै पनि विषय कमजोर छैन। कमजोर तपाईँले आफूले आफूलाई कमजोर ठानेमा त्यो कमजोर हुन्छ। त्यसैले जुनसुकै विषय रोज्नुहोस्, राम्रोसँग पढ्नुहोस्, हाम्रो आग्रह हो। अहिले कोही कोही विद्यार्थीहरू भन्छन् हामी त फलाना ठाउँमा पढ्दैन, फलाना ठाउँमा पढ्ने भनेर। तपाईँले पढ्नको निम्ति शिशु स्याहारदेखि अहिलेसम्म पढाउनुको निम्ति राज्यले धेरै पैसा खर्च गरेको छ। यो डेस्क बेन्च राज्यकै हो, यी भवनहरू राज्यकै हो, त्यसै गरेर शिक्षकहरूलाई तलब राज्यले दिइराखेको हुन्छ। यो अर्थमा भन्यो भने तपाईँ एकजना व्यक्ति तयार गर्नको निम्ति राज्यले लाखौँ लाख पैसा खर्च गरिरहेको हुन्छ। तैपनि हामी के भन्छौँ भने राज्यले केही गरेन, त्यसैले म यहाँ बस्दिनँ, म विदेश जान्छु। हेर्नुहोस् है, त्यो होइन। हामीसँग धेरै गरेको छ, गर्न बाँकी धेरै छ, पर्याप्त गरेको छैन, त्यति मात्रै हो। यसरी भनिरहँदा हाम्रो निम्ति राम्रो बनाउनको निम्ति अहिले भक्तपुर नगरपालिकाले तुलनात्मक रूपमा सुविधाजनक ढङ्गले पढाउनुपर्छ। यहाँ आउने धेरै विद्यार्थीहरू गरिबका परिवारका हुन्छन्, प्राइभेट स्कुलले धेरै पैसा लिइरहेका छन्, कलेजले धेरै पैसा लुटिरहेका छन्। सरकारीलाई नै राम्रो बनाउनुपर्छ। सामुदायिकलाई राम्रो बनाएको खण्डमा मात्रै गरिब जनताका छोराछोरीहरूले अरूभन्दा राम्रो पढ्न सक्छन्। त्यो आधारमा हामीले सबैतिर राम्रो बन्दोबस्त गर्दैछौँ। त्यसैले त रिजल्ट हेर्दा एसई कति आयो भन्दा टोटल भक्तपुर नगरपालिकाबाट मात्रै हेर्ने हो भने करिब करिब 84% पास भएको छ। केही विद्यालयहरूमा कमजोर हामीले रिजल्ट पायौँ, प्रिन्सिपललाई बोलायौँ, भक्तपुर जस्तो ठाउँमा 100% किन पास हुन सकेन? भवनको कमी छ कि, शिक्षकको कमी छ कि, पुस्तकालयको कमी छ अथवा ल्याबको कमी छ? हरेक जस्तो ठाउँ हामीले बन्दोबस्त गर्दैछौँ, तर पनि हामी किन फेल भयौँ भन्दा कतिपय विद्यार्थी भाइ बहिनीहरू गरिब परिवारका आएका, पढ्ने समय नदिने अनि जग नभएका विद्यार्थीहरू पढेको कारणले केही कमजोरी भएको हो भनेर प्रिन्सिपल साथीहरूले भन्नुभयो। हामीले भनेका छौँ त्यस्तो हो भने ती गरिब परिवारबाट आएकाहरूको निम्ति एक्स्ट्रा क्लासहरू सञ्चालन गरिदिनुहोस्। पैसाको कमी होइन, हामीले पढ्ने जसको जगै छैन उसलाई पढाउनु र एबिसिडीबाट पढाउनु पर्ला।
विभिन्न तल तहबाट नै पढाउनु पर्ला, त्यसको निम्ति एक्स्ट्रा केही पढाउनु पर्ला, केही पैसा खर्च होला, तर अरूले गर्न सक्छन् भने हामीले गर्न नसक्ने त कुनै कुरै छैन नि। त्यसैले हामीले त्यो हिसाबबाट शिक्षक साथीहरूलाई आग्रह गरिरहेका छौँ। अस्ति कक्षा 12 को रिजल्ट आयो, हामीले यसो हेरौँ, हाम्रो नगरपालिकाको पनि एउटा ख्वप मावि छ, त्यहाँ करिब करिब 83-84% पास भयो। 1800-1900 विद्यार्थीहरूले परीक्षा दिएका थिए 12 कक्षामा, त्यहाँ 83-84% पास भयो। अरू ठाउँको पनि हामी हेर्दैछौँ, त्यो पनि पुगेन भन्छौँ हामी। तर कारण के रहेछ भने एउटै विषयमा रहेछ, कहिलेकाहीँ पूर्वाग्रहले नै गरेको हो कि भन्ने लाग्छ। हामीले 100% 1000जना विद्यार्थीले परीक्षा दिन्छन् भने 1000जना विद्यार्थीले पढाउनुपर्छ, राम्रो पास गराउनुपर्छ। त्यसमा पनि त्यो थर्ड डिभिजन र सेकेन्ड डिभिजनको होइन, फर्स्ट डिभिजनमै पास गराउनुपर्छ भन्छौँ। अहिले उदाहरण बिस्तारै पेस भएको छ भक्तपुरबाट। अस्ति भर्खरै मात्रै नर्सिङ कलेजको रिजल्ट भयो, 39जना परीक्षा दिएको थियो, हामीसँग 40जनाको कोटा थियो, एकजनाले परीक्षा नै दिएन। 39जनामा 32जनाले डिस्टिङसन, 7जनाको फर्स्ट डिभिजन छ। हामीले उहाँहरूलाई बधाई दियौँ, एकदम ठिक गर्नुभयो तपाईँहरूले। अस्ति ल कलेजको लको रिजल्ट आयो, 100% छ, एकजना पनि फेल भएन, 40जनाको 40जना पास, राम्रो डिभिजनमा पास हेर्नुहोस् है। त्यसपछि इन्जिनियरिङ कलेजको हेर्ने हो भने आर्किटेक्चर हुन्छ नि 5 वर्षका, 97% पास छ, जबकि नेपालको एभरेजमा पास पर्सेन्टेज भनेको 20 देखि 25% हो इन्जिनियरिङमा। हामीले एकजना किन फेल भयो त्यो पनि हेऱ्यौँ। सिभिलमा 81%, 81% छ, हरेकमा 75% राम्रो हुँदैछ भन्यो, राम्रो भयो भने चाहिँ सबलाई डिस्टिङसन कसरी ल्याउने भन्ने कोसिस हामीले गरिरहेका छौँ। हो, यो हिसाबमा तपाईँहरूले अध्ययन गर्ने हो, कुन विषय होइन के बन्ने भन्ने सोचले तपाईँहरूले अध्ययन गर्नुहोला। र कहिलेकाहीँ हामी यो शिक्षाको कुरा गर्दा राज्यले त सबै निःशुल्कै गर्नुपर्ने हो, हामी पनि निःशुल्क पढाउनुपर्छ भन्ने पक्षका छौँ, तर पनि पर्याप्त रूपमा सरकारले पैसा दिएन। अहिले भर्खरै पनि हामीले सुन्यौँ नि, यहाँ 11 र 12 कक्षाको निम्ति जम्मा 2जना दरबन्दीको पैसा अनुदान या सहयोग दिएको छ। तपाईँहरू जस्ता सयौँ विद्यार्थीले पढाउनुपर्छ, 20-30 जना 40 जना शिक्षकहरू चाहिन्छ, सरकारले दिन्छ 2जनाले, अनि पैसा नलिकन कसरी पढाउन सकिन्छ? अझ ख्वप माविमा अहिले यो वर्ष 1700 विद्यार्थीहरू भर्ना भइसक्यो 11 कक्षामा। हामीले 1900 2000सम्म लिन्छौँ, दुईटा विषयमा हामीले बन्द नै गरिसकेका छौँ। त्यहाँ एक पैसा पनि सरकारले दिँदैन, एक पैसा पनि। अनि कसरी पढाउने हो? सरकारले निःशुल्कको घोषणा गर्ने, संविधानले मावि त 11 12सम्म निःशुल्कको भनेर मौलिक हकमा राखिदिने, तर अनुदान दिँदैन, अनि पैसा नलिकन कसरी चलाउन सकिन्छ? त्यसकारण सरकारले शिक्षकको निम्ति, पूर्वाधारको निम्ति, अन्य विभिन्न विषयको लागि आवश्यक पैसा दियो भने पुरै नगरपालिकाले निःशुल्क पढाइदिन्छ। हामी त्यो हिसाबले अहिले पढाउने तयारी गरिरहेका छौँ। यही कारण तपाईँहरूले थोरै पैसामा पनि पढ्न पाउनु भएको छ। मैले त थोरै पैसा कहिलेकाहीँ तपाईँहरूकै लेभलका केही साथीहरू होला, फलानाकै महिनाको 7,000 8,000 तिर्छन्, मेरो त जम्मा 500 1000 रुपियाँ तिर्ने ठाउँमा खै अब कति राम्रो होला र सोच्नु होला, होइन। त्यो जुनसुकै स्कुल कलेजमा तपाईँ जानुहोस्, शिक्षकले तपाईँको दिमागमा भरिदिने होइन, त्यो खोपरीमा राखिदिने होइन। मेहनत तपाईँकै हो, परिश्रम तपाईँकै हो, मेहनतको फल भन्छ नि। अरूले 1 घन्टा पढ्ने ठाउँमा तपाईँले 2 घन्टा पढ्नुहोस्, अरूले एउटा नयाँ किताब पढ्ने ठाउँमा तपाईँले 5वटा पढ्ने कोसिस गर्नुहोस्। कसैले एक महिनामा एउटा किताब पढ्छ नयाँ, म एक महिनामा 5वटा पढ्छु भन्नुहोस्, तपाईँलाई कसैले सक्दै सक्दैन, साइन्स पढेको होस् अरू पढेको होस्। भन्नाले मेहनत महत्त्वपूर्ण कुरा हो। खालि विषयगत मात्रै तपाईँले अध्ययन गर्नुभयो भने, बाहिरी नलेज तपाईँसँग भएन भने तपाईँ आफ्नो क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण हाम्रो आग्रह के हो भने तपाईँले क्लासमा जति मेहनत गर्नुहुन्छ नि त्योभन्दा कयौँ गुणा बाहिर अध्ययन गर्नुपर्छ। तपाईँको क्लासमा होला, तपाईँको कोठामा होला, तपाईँसँग शिक्षकसँग सम्पर्कमा होला, अध्ययन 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 हरेक ठाउँमा तपाईँले अध्ययन गर्ने कोसिस, सिक्ने ज्ञान हो त्यो। त्यसैले त भनिन्छ नि, बलभन्दा बुद्धि ठुलो हो भने त्यतिकै भनेको होइन। जस्तो म एउटा तपाईँलाई कथा सुनाउँछु। एकजना मान्छे प्रधानमन्त्री असाध्यै चलाख थियो। त्यो जो जो चलाख बुद्धिमान हुन्छ नि उसको धेरै शत्रु हुन्छ। तपाईँहरूमध्ये धेरै राम्रो विद्यार्थीहरूलाई अरूले चाहेको हुँदैनन्, त्यो पनि बुझ्नुहोस्। त्यो दरबारमा असाध्यै चलाख एकजना प्रधानमन्त्री थिए, मन्त्रीहरूले चाहँदैन थियो त्यो मान्छे। अब यसले गर्दाखेरि राजाले हामीले अपमान गर्यो, यो त हुँदै भएन भनेर महाराज कहाँ गएर मन्त्रीहरूले के भनेछ, महाराज फलानाले थाहा छैन, यसो हेर्दाखेरि मात्रै यो विद्वान छ, तपाईँले मार्ने षड्यन्त्र गर्दैछ नि भन्छ। होइन होला भन्छ। राजाले त्यतिकै विश्वास गर्दैन। फेरि अर्को मन्त्री जान्छ, कानमा पुग्छ, महाराज मैले यो प्रधानमन्त्रीको अलिकति शङ्कास्पद गतिविधि देखाएको छु है, अलिक सतर्क हुनुपर्छ भन्छ। अर्को जान्छ, महाराजले बुझ्नु भएन, ओहो त्यो प्रधानमन्त्री यसो हेर्दा मात्रै नि बाहिरी राम्रो, त्यो मान्छेले त राजालाई कहीँ न कहीँ षड्यन्त्र गरेर फसाउने कोसिस गरिरहेको छ, मलाई सूत्रबाट केही थाहा भएको छ। सबै मन्त्रीहरू गएर भनेपछि मान्छे न हो, राजा पनि त आखिर मान्छे न हो नि। उसले आफ्नो दिमाग परिवर्तन गर्छ, ओहो मलाई त यो मान्छेले मार्न खोजेको होला भनेर एक दिन अचानक के घोषणा गरिदिन्छ भने यसलाई मृत्युदण्ड दिने भनेर घोषणा गरिदिन्छ। ल सबै कुरामा राजाले सहयोग गरिरहेको त्यो प्रधानमन्त्रीलाई फाँसी दिने भनिसकेपछि के होला अब? सारा मन्त्रीहरू खुसी, अब खतम, अब पालो हाम्रो आउने भयो, यो भएसम्म हाम्रो पालो आउने नै होइन, त्यसैले अब हाम्रो पालो आउने भयो भने डन्डास थियो, सारासर लगेर बाँधेर लान्छ नि, फाँसी दिने त थाहा छ नि, छोपेर लान्छ, यस्तो तक्तामा हुन्छ, झुन्ड्याउनको निम्ति तयार हुन्छ। राजाले सोध्छ, ए प्रधानमन्त्रीजी, हेपेर, ए प्रधानमन्त्रीजी मर्नुभन्दा अगाडि केही छ भने भन है, अन्तिम इच्छा केही छ भने भन है भन्छ। छ नि महाराज भन्छ। त्यसो भए ल अहिले सार्वजनिक रूपमा भनिदेऊ त भन्छ। सार्वजनिक त म भन्दिनँ महाराज, म तपाईँलाई मात्रै भन्छु भन्छ। होइन भन्न भन्छ। भन्दिनँ। कस्तो मान्छे रहेछ यो, फाँसी दिने बेला भइसकेको छ। अनि के हो त भनेपछि तपाईँको कानमा मात्रै म फुसुक भन्छु भन्छ। लौ त ल भन्न भने यसो कान ठोकिदिन्छ, महाराज मैले त सम्झाउनु नपर्ने हो हजुरलाई, एक वर्ष अगाडिको घटना म झलझली सम्झिरहेको छु। त्यस बेला यो देशकै नाग्नो एकजना ज्योतिषीको सामु तपाईँ र म गएको होइन हो। अनि ज्योतिषीले के भन्नुभएको थियो तपाईँलाई याद छ? खै मैले त बिर्सेँ, एकचोटि यसो सम्झनुहोस् न महाराज, मलाई त सम्झना छैन। त्यसो भए म सम्झाइदिन्छु, मेरो अन्तिम इच्छा त्यही हो महाराज। ठिक छ, म आज झुन्डिन त तयारै छु, तपाईँले झुन्ड्याउनै कोसिस गर्नुभएको हो, तर एउटा ज्योतिषीले भनेको एउटा वाक्य चाहिँ म तपाईँलाई भन्छु, भन्नु न भन्छ। मेरो मृत्युको 15 दिनपछि महाराजको मृत्यु अवश्यम्भावी छ भनेर ज्योतिषले भन्नुभएको याद छैन? ए हो हो हो, ल ए ल ल ल यसलाई फकाइदेऊ, ल ल यी सब मन्त्रीहरूलाई जेलमा राखिदियो भन्छ। हेर्नुहोस् है, प्रधानमन्त्री फुकुवा भयो, मन्त्रीहरू सब जेलमा गयो। बुद्धि यसरी हुन्छ। यो कसरी हुन्छ भन्दा अध्ययन गरेर मान्छेहरूले कसरी अब मान्छे फसिसक्यो भनेर निराश हुने होइन नि, त्यसबाट कसरी उम्किने भन्ने कुरा निरन्तर त्यो सोचिरहनुपर्छ, सोचिरहनुपर्छ। त्यसपछि तपाईँले त्यो बुद्धि दिन्छ, ए यसरी उम्किने भनेर। त्यो प्रधानमन्त्री मलाई झुन्डिने हो, झुन्ड्याउने भयो भनेर बसेको भए के हुन्थ्यो, जाने भयो। त्यस्तै अर्को एउटा पनि तपाईँलाई बताइदिन्छु, कसरी हामी बुद्धिले बच्ने भन्ने कुरा तपाईँहरूको निम्ति आवश्यक छ, किनभने अहिले तपाईँको जग मजबुत बनाउनुहोस् भनेर म भनिरहेको छु। तपाईँले कहिले पनि लोभ नगर्नुहोस्। लोभी मान्छेहरू फस्छ फस्छ एक दिन, कसैले पनि त्यसलाई बचाउन सक्दैन, तर बुद्धिले बचाउँछ, ज्ञानले बचाउँछ, तपाईँको गुरुहरूले बचाउनुहुन्छ। यो कुरा विचार गर्नुहोस्। म गुरुको एउटा कथा सुनाउँछु। एकजना गुरुले एकजना शिष्य, असाध्यै अनुशासित शिष्य थिए, तर त्यो अनुशासित शिष्य कस्तो छ भने अलिकति लोभी रहेछ। अनि त्यो गुरु चाहिँ एकदमै राम्रो, उसले बिस्तारै आफ्नो शिष्यलाई पनि दोहोऱ्याउँदै विभिन्न राज्यहरू त्यस बेला विभिन्न राज्यखण्डहरूमा लिएर जाँदाखेरि एउटा खराब राजा भएको त्यो देशमा पुग्दाखेरि त्यो गुरुले के भन्छ, बाबु आज साग किनेर ल्याउनु ल, 1 रुपियाँको साग किनेर ल्याउनु भने पैसा दिन्छ। हेर्नुहोस् है, लोभले हामी कसरी फस्दैछौँ भन्दैछु तपाईँहरूलाई। हुन्छ भनेर साग किन्न गयो, सागको साह्रै महँगो ठाउँ रहेछ त्यो। यसो हेरेछ त्यहाँ त लड्डु मिठाई चाहिँ साह्रै सस्तो रहेछ। साग किनेर ल्याउनु पर्ने ठाउँमा उसले के किनेर ल्यायो भने लड्डु किनेर ल्याएछ। महाराज कहाँको साग खाने हो र हामी, यहाँ त मिठाई त गजब सस्तो रहेछ भनेर यामानका पोका किनेर ल्याएछ। गुरुले हेरेछ यो केटा लोभी त छँदै थियो, यहीँ पनि पस्यो। ए साग किनेर ल्याउनु भनेकोमा किन यस्तो किनेर ल्याएको? होइन महाराज गुरु यस्तो यस्तो छ, ल भइहाल्यो खाऊ, म त खानु तिमीले नै खाऊ भनेर खाना दिन्छ, दनादन खान्छ। भोलिपल्ट भयो अर्को ठाउँमा जानुपर्ने थियो। महाराज गुरु म त आउँदिनँ, यही ठाउँमा बस्छु भन्छ। होइन बाबु, यहाँ एकदम खराब राजा बस्ने ठाउँ हो, यो ठाउँमा नबस तिमी। होइन, यहाँ मिठो मिठो खाना पाइने ठाउँ हो नि, यहाँ मिठो खानाको निम्ति म यहीँ बस्छु भन्छ। जति आफ्नो गुरुले भन्दा पनि मानेन। कहिलेकाहीँ हुन्छ नि हामीमा पनि, हेर्नुहोस् है, नमानेपछि ल बाबु तिमी यहीँ बस, मिठो खाएर बस ल भनेर छोड्छ। गुरु एक्लै जान्छ, तर जाने बेलामा एउटा वाक्य भन्छ, त्यही वाक्यले मान्छेलाई बचाउँछ। बाबु यहीँ बस, कुनै सङ्कट परेको बेला मलाई सम्झनु है भन्छ। हस् भन्छ। त्यो त मान्छे मिठाई खाएपछि मान्छे त मोटा घाटा हुन्छ नि, हुँदा हुँदा 5-10 वर्षपछि त यामानका मोटो भयो त्यो मान्छे। एक दिन के भयो भने अचानक, अहिले साउन भदौको महिना छ, ठिक अहिलेकै जस्तो समयमा एउटा किसानको धान बाली खाइदिएछ गाईले। त्यो किसान रिसाएर चुत्था नाम त्यो गाईलाई कुटिदियो भन्छ है, कुट्यो, त्यो गाई मरेछ। गाई मरेको खबर दरबारमा पुग्ने बित्तिकै खराब राजा थियो त्यहाँ त, ए त्यो मान्छेलाई तानेर ल्याऊ भनेछ, हिसीकुदी गरेर तानेर ल्याएछ, झुन्ड्याऊ भनेछ। झुन्ड्याउन लाग्दाखेरि के भयो, त्यो किसानको घाँटी चाहिँ सानो रहेछ, डोरी चाहिँ ठुलो रहेछ, जति झुन्ड्याए पनि खुसु खुसु खुस्किने। राजालाई झ्वाक चलेछ, यहाँको सबभन्दा मोटो घाटो मान्छेलाई तानेर ल्याउन भन्छ। को हो भन्दाखेरि त्यही मिठाई खाने मान्छे मोटो भइरहेको थियो, उसलाई त थाहै थिएन। ए ल महाराजले बोलाएको छ, होइन के हो, पुलिसहरू गएर टानाटान गरेर ल्याएछ, तानेर ल्याएछ। उसलाई त फाँसी दिन, के हो भने थाहा छैन, किन पनि थाहा छैन, लगेर यस्तो तक्कामा झुन्ड्याउन लागेको छ। झुन्ड्याउन लाग्यो, डोरी राखेपछि ठ्याक्क मिलेछ उसलाई, मारिने त भयो त्यो मान्छे। बच्चा पहिले त बच्चा थियो त्यो केटो लोभी। अनि सोचेछ मलाई गुरुले सम्झनु भनेको प्रभु भनेर यसो आफ्नो गुरुलाई सम्मान गर्छ। गुरु प्रकट हुन्छ, दुईजना भयो त्यहाँ, एकजना गुरु भयो, एकजना त्यो शिष्य भयो। दुईजनाको बिचमा कानमा खासखुस खासखुस गर्छ, किन हो पनि थाहा छैन। अनि गुरु गएर झुन्डिन जान्छ त्यहाँ, अनि शिष्य गएर म पहिले झुन्डिन्छ भन्छ, म पहिले झुन्डिन्छु भन्छ, टानाटान दुईजनाले राजा हेरेको हेरेको छ, त्यहाँ थुप्रै मान्छेहरूले हेरिराखेको छ, किन झुन्ड्याउन खोज्छ? होइन महाराज तपाईँले भन्यो भने मलाई पहिले झुन्ड्याउनुहोस् भन्छ, अर्कोले मलाई पहिले झुन्ड्याउनुहोस् भन्छ, किन हो थाहै छैन। राजाले खुबसित जोड गरेछ, ए भाइ भन न भन्छ, ए गुरु भन न किन अहिले झुन्ड्याउन खोज्नुको कारण के हो भने, होइन महाराज मलाई पहिले झुन्ड्याउनुहोस्, अर्को पहिले भन न भनेपछि एकदम कडा भनेपछि महाराज त्यस्तै हो भने म भन्छु, अहिले जो झुन्डिन्छ नि त्यो सिधै स्वर्गमा जाने भएकोले मैले पहिले झुन्ड्याउनुहोस्, मलाई पहिले झुन्ड्याउनुहोस् भनेको भने ए स्वर्गमा जाने हो, ल तिमीहरू दुवै जा भनेर पन्छाएर आफू चुनिन्छ, राजा खतम। हेर्नुहोस् है, बच्चाको ज्यान लोभी मान्छेलाई कसरी बुद्धिले बचायो। त्यसैले तपाईँहरूले के सोच्नु होला भने जहिले पनि आपद आइपर्दाखेरि आफ्नो गुरुहरूलाई सम्झनुहोस्। तपाईँको सङ्कट गुरुले पुरा गरिन्छ। म फेल भएँ, किन फेल भयो? रिटोटलिङ गर्ने त छ नि हामीसँग, अर्को फेरि पास गरेर ल बाबु तपाईँलाई सिकाउनुहुन्छ, बुद्धि दिन्छ। फेल भएँ भने तपाईँको आफ्नो गाउँ फर्केर खत्तम छ भने अरू विभिन्न काम गर्न थाल्नुभयो भने तपाईँ असफल हुनुहुला। त्यसैले राम्रोसँग तपाईँले पढ्नुहोस् है। त्यसै गरिकन अहिले अर्को एउटा खुब हुइम के आइराखेको छ भने बाहिर जाने लहरै चलिरहेको छ नि, विदेश जाने, यहाँ केही छैन, चान्सै छैन। देश अरूले होइन, आफूले बनाउने हो, विदेशीले होइन नेपालीले बनाउने हो, त्यसमा पनि मैले बनाउने हो भन्नुभयो भने देश बन्छ हेर्नुहोस् है। अहिले त युवाहरू पनि विदेशमा छन्, पढ्ने विद्यार्थीहरू पनि विदेशमा छन्, बुद्धिजीवीहरू, डाक्टर पनि, इन्जिनियर पनि, पाइलट पनि सब विदेशमा गइसकेपछि नेपालमा युवाविहीन, नेपालमा जनशक्तिविहीन हुँदै बुढाबुढी र बच्चा बच्ची मात्रै रहने देशको रूपमा अहिले अगाडि बढ्दैछ। त्यसकारण हामीले के सोच्ने हो भने मैले कठौँ कराची हाम्रो देशमा पढ्न पाएन रे, ल एकछिनको लागि यहाँ विषय नै छैन, म आफूले चाहेको विषय विदेशमै गएर पढेर आए पनि स्वदेशको सेवा गर्ने भन्ने भावना राख्नुपर्छ। पहिलो कुरा, म यो देशमै पढ्छु, यो देशकै सेवा गर्छु, समाजलाई अगाडि बढाउँछु, अरूले होइन मैले भन्नु पर्यो। पहिले तपाईँसँग थुप्रै मान्छेहरूको भावना जोडिएको हुन्छ, त्यस्तो तपाईँले गर्नुभयो भने तपाईँ जस्ता हजारौँ मान्छेहरूले गर्दाखेरि यो देश अगाडि बढ्छ। चीनमा 1949 भन्दा अगाडि त्यहाँ धेरै देशहरूले उपनिवेश गरिराखेको थियो, टुक्रा टुक्रा 13-14वटा देशहरूले फलाना फलाना राज्य फलाना फलाना देशको भन्ने थियो। त्यो बेला 14-15वटा राज्यहरू देशहरूले हेर्नुहोस् है। 1949मा क्रान्ति भइसकेपछि सबैलाई शिक्षा भन्ने, त्यहाँ त पहिले नङ काट्नेदेखि सिकाउँथ्यो, त्यहाँ नुहाउनेदेखि सिकाउँथ्यो। अहिले त हामी त्यो समाजमा त्योभन्दा धेरै अगाडि बढिसकेका छौँ। त्यसरी सिकाउँदै सिकाउँदै आज 1 अर्ब 40 करोडभन्दा बढी भएको जनसङ्ख्या भएको त्यो देशमा सबैले खान पनि पाएका छन्, सबैले काम पनि पाएका छन्, सबैसँग उत्पादनको क्षमता पनि छ। विदेशमा जाने होइन, विदेशीहरू चीनमा आएर काम गरिरहेका छन्। अहिले हेर्नुहोस्, अरबौँ मान्छेलाई खुवाएर किन गर्यो? त्यो राज्य व्यवस्थाले गर्यो, समाजवादी व्यवस्थाले गर्यो। त्यो सम्भव छ। उत्तर कोरिया, प्रचक कोरिया भनिन्छ नि, 1950देखि 53सम्ममा अमेरिकाले ध्वस्त पारेको देश थियो त्यो। त्यही जगमा आज उभिएर त्यहाँका जनताले आफ्नो देशको निम्ति काम गर्छौँ, समाजको निम्ति काम गर्छौँ, साम्राज्यवादीहरूसँग हामी लड्छौँ भन्दा उत्तर कोरियाको नाम लिनासाथ अहिलेको संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिहरूको मुटु काँप्छ। अहिले कुन दिन मेरो देश ध्वस्त पारिदिन्छ, यो अमेरिका भनेको इतिहास मात्र सीमित पारिदिन्छ भन्ने पीरले अहिले छटपटिरहेको छ। संसारको सबभन्दा ठुलो शक्तिशाली देश, हाम्रोभन्दा सानो देश, हाम्रोभन्दा कम जनसङ्ख्या भएको उत्तर कोरियादेखि थर्क मान्छ किन? हो, त्यही हो राज्य व्यवस्था, त्यही हो राजनैतिक व्यवस्था भनेको। त्यसकारण समाजवाद के हो भन्दा सम्पूर्ण काम गरी खाने वर्गको निम्ति स्वर्ग हो। स्वर्ग भन्छ नि, स्वर्ग भनेको सबैले काम पाउनु, सबैले मनोरञ्जन पाउनु, सबैले मजाले पढ्न, निःशुल्क उपचार निःशुल्क पाउने ठाउँ, कसैलाई दुःख नभएको ठाउँलाई स्वर्ग भनिन्छ। त्यस्तो स्वर्ग समाजवादमा हुन्छ। उदाहरण त्यहाँ छ। त्यसैले देश कसले बनाउने भन्दा त्यहाँका स्थानीय जनताले बनाउने हो, त्यहीँका जनताले बनाउने हो। हामीले त्यो भावनालाई बिर्सनु हुँदैन। अहिले त कस्तो छ भने हामी व्यापार घाटाकै कुरा गर्ने हो भने करिब करिब 14 खर्ब व्यापार घाटा छ। हामीसँग निर्यात योग्य कुनै वस्तु नै छैन। निर्यात छ त के हो भन्दा युवाहरू निर्यात गरिरहेको छ हाम्रो राज्यले। हो, यही हो हाम्रो देश पछाडि पर्नुको कारण। बुद्धि सब विदेशमा गइसकेपछि देश राम्रो हुँदैन। त्यसकारण हाम्रो कृषि प्रधान देशमा पनि तरकारी इन्डियाबाट आउँछ। अहिले रोग, क्यान्सर रोगबाट मर्नेहरू कति छन्, नसर्ने रोगबाट मर्ने कति छन्? धेरै प्रतिशत रोग हिजो झाडा पखाला जस्ता सर्ने रोगहरूले मर्थे मान्छे, आज नसर्ने रोगले मरिरहेका छन्। तरकारी जस्ता अन्न सबै कुराहरू करिब करिब खर्बौँ रुपियाँको हामीले आयात गर्नु पर्ने अवस्थामा पुगेको छ। किन? राज्य व्यवस्था नराम्रो हुँदाखेरिको परिणाम हो। राज्य व्यवस्था राम्रो भएको भए यो केही पनि हुँदैन थियो, हामी कोही पनि बाहिर जानु पर्दैन थियो। त्यसकारण हामीले के भनिरहेका छौँ भने योग्यता अनुसारको काम दिनुपर्छ। जसले +2 पास गरेको छ त्यो अनुसारको स्यालेरी दिने, जसले ब्याचलर मास्टर्स गरेको छ त्यो अनुसारको रोजगारी दिने, त्यो ग्यारेन्टी राज्यले दिने। काम दिन सकेन भने उसलाई पर्याप्त मात्रामा बेरोजगारी भत्ता दिने बन्दोबस्त हुनुपर्छ। हामीले त्यो भनिरहेका छौँ। तर राज्यको त्यो बन्दोबस्त छैन। तपाईँले पढ्नु पर्यो, पैसा तिरेर किन्नुपर्छ, उपचार गर्नु पर्यो, पैसा तिरेर किन्नुपर्छ। स्वास्थ्य र शिक्षा जस्तो सेवामूलक कामलाई पनि आजको राज्य व्यवस्थाले खरिद गर्नुपर्ने विनिमयको वस्तु, किनबेचको वस्तु बनाइएको छ। त्यहीँनिर हाम्रो समस्या भएको छ। त्यसकारण कहिलेकाहीँ हाम्रा सरकारहरूले सोच्दा होला, अब अब युवाहरू सब बाहिर गइसकेपछि कहाँको विद्रोह हुन्छ, कहाँको क्रान्ति हुन्छ भन्छ। अहिले बङ्गलादेशमा हेर्नुहोस् त, लाखौँ लाख युवा विद्यार्थीहरू उठ्यो आरक्षणको कुरालाई लिएर। त्यो आरक्षणको कुरालाई लिएर आन्दोलन हुँदा हुँदा लामो समयसम्म बङ्गलादेश स्थापना भएदेखि सबभन्दा लामो समयसम्म सरकार चलाउने प्रधानमन्त्रीलाई भगाइदियो अहिले। त्यसकारण युवाहरू विदेश पठाउँदैमा परिवर्तन रोकिने छैन, क्रान्ति रोकिने छैन। त्यसको लागि म तयार छु भन्ने भावना तपाईँसँग भयो भने समाज धेरै अगाडि बढ्छ। यो अर्थमा तपाईँहरूले फलाना फलाना भनेर अरूलाई गाली गर्ने मात्र होइन, आफूलाई त्योभन्दा राम्रो अब्बल बनाउने कोसिस गर्नुपर्छ। नेताहरूलाई गाली गर्नु मात्रै पनि आफ्नो कर्तव्य पुरा हुँदैन। आफ्नो कर्तव्य के हो त भन्दा देशको सार्वभौमिकताको निम्ति लड्ने, स्वतन्त्रताको निम्ति लड्ने, समाजलाई अगाडि बढ्नको निम्ति प्रयास गर्ने र आफ्नो क्षमताले भ्याएसम्म समाजको सेवा गर्ने, त्यसले तपाईँलाई सम्मानित ठाउँमा पुर्याउँछ। त्यसकारण उदाहरणीय बन्नु छ भने अरूले भन्दा तुलनात्मक रूपमा धेरै गुणा तपाईँले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, दुःख गर्नुहोस्। धेरै सुत्नेहरूले यो काम गर्न सक्दैन, अल्छी स्वभावका मान्छेहरूले त्यो उदाहरण बन्नै सक्दैन। त्यसैले समयको परिपालना, तपाईँहरूले ड्रेस कोडहरू हुन्छ कलेजको स्कुलको, त्यसको अनुसार सँगसँगै तपाईँहरूले अलिकति केही कुरामा ध्यान दिनुपर्छ भने अब 11-12 पास भइसकेपछि ल फलाना फलाना जोडी त बिहे गरेका छन्, ल फलाना भागेका छन् भन्छ नि, बिहे गर्नेमा अलिकति ढिलो भएर केही फरक पर्दैन। आत्मनिर्भर भएपछि मात्रै तपाईँले बिहे गर्ने सोच्नुहोला। पहिले आफूलाई विशेषज्ञ बनाउने कोसिस गर्नुहोस्, त्यसपछि तपाईँ आत्मनिर्भर भइसकेपछि आफ्नो जीवन, लामो जीवन जिउनु छ, त्यो बेलाको निम्ति तपाईँले अध्ययन गर्ने हो। र सँगसँगै तपाईँ जुनसुकै विषयमा पढे पनि निरन्तरता चाहिँ नछोड्नु होला। मैले ब्याचलर पास गरिसकेँ, प्लस टू पास गरिसकेँ, एसई पास गरिसकेँ, जसले निरन्तरता दिन सक्दैन त्यो मान्छे अगाडि बढ्न सक्दैन। त्यसकारण निरन्तर अध्ययन तपाईँले गर्नुहोला। तपाईँको पक्षमा धेरै कुराहरू पर्नेछ र सफलता संसारमा कसैले पनि मेहनत नगरी पाएका छैन। संसारमा कोही पनि मान्छेले नपढेको मान्छे अगाडि बढेको छैन। कोही पनि कुनै पनि देश शिक्षा बिना अगाडि बढेको छैन। त्यसकारण शिक्षित हुनको निम्ति, ज्ञानी हुनको निम्ति अध्ययन गर्ने हो। त्यसमा गाइड गर्नुको निम्ति शिक्षक साथीहरू हुनुहुन्छ। तपाईँलाई कुनै किसिमको अप्ठ्यारा छन् भने त्यसमा तपाईँले शिक्षकहरूसँग समन्वय गर्नुहोला। कथम कदाचित ठुलै त्यस्तो परेको रहेछ भने नगरपालिका त छँदैछ, नगरपालिकाले नगरवासीहरू या नगरपालिकाभित्र अध्ययन गर्ने सम्पूर्णलाई नगरपालिकाको परिवारकै रूपमा व्यवहार गर्ने भएको हुँदा अहिले सम्पूर्ण परिवारलाई नै अगाडि बढाउने हामीले कोसिस गरिरहेका छौँ। कहीँ कतै पनि नराम्रो काम नगरिदिनु होला। तपाईँले नराम्रो तपाईँको दिमागमा आयो भने त्यसले तपाईँलाई नैतिक अपराधको कानुनी रूपमा दण्ड सजाय त नहोला, तर नैतिक अपराधमा पुर्याउन सक्छ। जसको उदाहरणको निम्ति कहिलेकाहीँ मान्छेमा सोच होला, कसैले एउटा लाख रुपियाँ पर्ने मोबाइल बोकेर आएको छ भने मनमा होला नि, ओहो त्यो मोबाइल एउटा मेरो खल्तीमा आइदिए हुन्छ, सोच होला नि। कसैले पैसा बोकेर आएको छ भने त्यो पैसा मेरो खल्तीमा आयो हुन्छ, त्यो सोच के हो? चोर्ने सोच हो नि, गलत सोच हो नि। त्यसकारण हामीले कहिले पनि नराम्रो नचिताउनु होला। त्यस्तो सोच्नु आफैमा एक प्रकारको नैतिक अपराध हुन्छ। कानुनी रूपमा दण्डभागी त हुँदैन, तर नैतिक रूपमा त्यो अपराध हो। तर जब त्यो मनसाय तपाईँले कार्यान्वयनमा पुर्याउँछ नि, त्यो बेला तपाईँ सिधै जेलमा जानुहुन्छ। कार्यान्वयनमा नहुँदैको त्यो मनसाय जो खराब मनसाय हुन्छ त्यसलाई नैतिक अपराध भनेर भनिन्छ। त्यसैले जेलमा जाने खालि सजाय हुने मात्रै अपराध होइन। तपाईँले कहिले पनि नराम्रो नसोच्नुहोला, जहिले पनि राम्रो सकारात्मक सोचले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको दिमाग झन्झन तेजिलो बन्दै जानेछ। म त यो क्लासमा सबभन्दा पछि छु भने होइन, म सबभन्दा अगाडि बस्छु, म सबभन्दा अगाडि रहन्छु भन्ने त्यो सोच राख्नुभयो भने तपाईँहरूले अरू धेरै वैज्ञानिकहरूको सुन्नुभएको होला। क्लासमा कयौँ पटक फेल भएका मान्छेहरू पनि पछि वैज्ञानिक भएको, प्रोफेसर भएको थुप्रै मान्छेहरू तपाईँले भेट्नुहुन्छ। त्यसकारण निराशा भन्ने शब्द तपाईँको दिमागबाट फालेर जुनसुकै हिसाबले पनि म तयार छु, आफ्नो क्षमताले भ्याएको 12 कक्षामा भर्खर पास हुनुभएका भाइ बहिनीहरूले यहाँ भएका बिएड भयो, बिबिएस भयो, तपाईँहरूले यहीँ पढ्नुहोला। होइन भने पनि भक्तपुरका थुप्रै कलेजहरू छन्। इन्जिनियरिङ पढ्नको निम्ति हामी यही इन्जिनियरिङ कलेज छ, त्यहाँ पनि हामी स्वागत गर्न चाहन्छौँ। दुईवटा इन्जिनियरिङ कलेजहरू छन्, एउटा पूर्वाञ्चल विश्वविद्यालयबाट, एउटा त्रिभुवन विश्वविद्यालयबाट। जुन विषयमा तपाईँ रुचि राख्नुहुन्छ त्यहाँ पढ्नुहोला। होइन साइन्स पढ्नु छ भने यहाँ छैन, बागेश्वरीमा छ, त्यहाँ खोपमा छ, त्यहीँ पढ्नुहोला। अन्य विषयहरू बिबिए पनि बागेश्वरीमा छ, बागेश्वरी कलेज अफ म्यानेजमेन्ट छ, बिबिए पढ्नको निम्ति पनि अरू छ, बिबिएम पढ्नको निम्ति खोपमा छ। यस्ता थुप्रै विषयहरू छन्। भक्तपुरमा तपाईँ पढ्नुभयो भने पहिलो कुरा तपाईँको अनुशासन कायम हुन्छ, दोस्रो कुरा पढाइमा अब्बल बन्नको निम्ति धेरैले तपाईँले सपोर्ट गरिदिन्छ, तेस्रो कुरा भनेको तपाईँको भविष्य निर्माणको निम्ति तपाईँ आफै हो भन्ने कुरा तपाईँलाई त्यो ज्ञान दिलाउँछ। यो अर्थमा भोलि 10-12 वर्षपछि तपाईँ कुनै न कुनै पदमा बसेर देश हाँकिरहेको हामीले देख्नेछौँ। हो, त्यसकारण त्यो देश हाँक्ने व्यक्ति नराम्रो नहोस्, नैतिकवान होस्, अध्ययनशील होस्, परिश्रमी होस् र अरूभन्दा पनि अब्बल होस्। त्यसले यो देशलाई नै माथि पुर्याउँछ। त्यो कुर्सीमा बसिरहेको त्यो दृश्य तपाईँहरूलाई हामीले देखिरहेका छौँ। त्यसकारण तपाईँहरूले भोलि म कोही सांसद होला, कोही मेयर होला, कोही के होला, जुनसुकै क्षेत्रमा गए पनि ओहो मलाई त्यस बेला आदर्श आजादले यो ज्ञान दिएको कारणले म यो अर्थमा अगाडि बढेको छु भने यो स्कुलको नाम लिने वातावरण तपाईँले कायम गरिदिनुहोस्। त्यसको निम्ति तपाईँहरूलाई शुभकामना छ, बधाई छ, धन्यवाद।